नै भन्न मिल्दैन होइन केही पनि, तर जे नहुनु थियो भयो होइन, नहोस् त्यस्तो। अब सबैलाई माया गरौँ, त्यही हो।
सम्बन्ध एकदमै क्लियर छ, एकदमै राम्रो छ होइन। उहाँले अस्ति प्रिमियरमा पनि मैले उहाँलाई बोलाएको थिएँ, उहाँ आउट अफ भ्याली जानुभएको रहेछ, त्यही भएर आउन पाउनु भएन। उहाँले एपोलोजाइज पनि गर्नुभएको थियो। इमोसनल हुनुभयो अरे अब भन्ने सुनेको मैले पनि, अब भनिरहनु भएको थियो उहाँले पनि। हजुर।
त्यहाँ मेरो चाहिँ हामी कल ब्रेक खेल्दा, तास खेल्दा चाहिँ फिल्मको सुटिङ सकेपछि हामी तास खेल्थ्यौँ एक दुई राउन्ड होइन। त्यो बेला चाहिँ म मजाले पैसा हारेको थिएँ क्या, र थाहा छ नि कि थाहा नहुनु।
कति हार्नु भएको थियो कि थाहा छ?
जति हल्ले पनि मलाई त इजी थियो, नाजिर चाहिँ सातो गएको थियो त्यो सिनको लागि।
अनि सात
धेरै ठाउँमा डुल्यो, त्यो ठाउँमा चाहिँ पोस्टर च्यातिएको छ हाम्रो। अब त्यो कसले च्याते मलाई थाहा छैन, किनकि आफूले आँखाले देखिएन होइन। मैले बोलेका कुराहरू अलिकति नेगेटिभ तरिकाले सम्प्रेषण गरेर चाहिँ दर्शक सामुन्ने पुऱ्याइन्छ र अहिले चाहिँ म अलिकति कम बोल्न सुरु गरिरहेको छु क्या अहिले। अनि अन्तिम चलचित्र मैले भने हो, अन्तिम चलचित्र हो नै, अनि हो नै अन्तिम। अब दुई दुई बनिन्छ त, बनिँदैन नि त होइन।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामी एउटा फिल्मको रिभ्यूको लागि हामी आएका छौँ। यही जेठ 3 गतेदेखि अर्थात् हिजो शुक्रबारदेखि देशभरको हलमा एकसाथ रिलिज भएको चलचित्र वीर विक्रम 2 को रिभ्यूको लागि आज हामी आएका छौँ। आज हामी गोपीकृष्ण सिनेमा घरको प्राङ्गणमा छौँ र तपाईँले तलतिर देखिसक्नु भएको छ भिडभाड कतिको छ भनेर। सो छुट्न बाँकी छ, दर्शकहरू आउने क्रम जारी छ र आज हामीसँग यहाँ चलचित्रका पुरा टिम हामीसँग हुनुहुन्छ, निर्देशकदेखि लिएर कलाकारहरू सबै हुनुहुन्छ र उहाँहरूसँग केही प्रश्नहरू म गर्नेछु, किनभने चलचित्र वीर विक्रम 2 केही किसिमको समस्या परेको हामीले जानकारी पाएका छौँ। यो के के कुरा हो, यो विषयमा आज हामी छलफल गर्नेछौँ। पहिला सुरु हामी चलचित्रका निर्देशक मिलन चामसँग कुराकानी गर्नेछौँ, त्यसपछि हामी रहेका कलाकारहरूसँग पनि केही विचार विमर्श गर्नेछौँ। पहिला सुरु हामी आज चलचित्रका निर्देशक तथा निर्माता मिलन चामसँग कुराकानी गर्नेछौँ। दाइलाई दर्पण मिडियामा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ दाइ?
आरामै।
आज वीर विक्रम 2 को हामी आज रिभ्यूको लागि आएका छौँ दाइ होइन। शुक्रबार फर्स्ट ओपनिङ सबैलाई थाहा छ, भयङ्कर राम्रो भयो। भलै सो कम पाओस् तर पनि जति सो पाएको छ सबै हाउसफुल हामीले जानकारी पाएका छौँ होइन। र आज शनिबारको दिन पनि उस्तिकै भिडभाड छ। दाइले कता कता आज शनिबार, किन दाइ यो त दिउँसोको माहौल हो होइन, किनभने बिहानबाट दाइ निस्किनु भएको छ, मैले लाइभहरू पनि हेरेको थिएँ, दाइ अस्ट्रेलिया कता कता पुग्नु भएको छ होइन। दाइ अलिकति बताइदिनु न माहौल के छ दाइ?
माहौल अत्यन्तै राम्रो छ, फिल्म राम्रो बनाएको छ, दर्शकले अत्यन्तै मन पराइदिनु भएको छ। नराम्रो भन्ने न पनि सुनिएको छैन अहिलेसम्म। र वीर विक्रम 1 एकदमै सफल चलचित्र हो। अब सबैभन्दा डर अब वीर विक्रम 2 चाहिँ वीर विक्रम 1 भन्दा बढी नराम्रो भयो कि भन्ने चाहिँ नि सायद त्यो चाहिँ नि डर थियो। तर वीर विक्रम 1 को बारेमा कसैले पनि त्यो नामै निकाल्नु भएको छैन भनिसकेसके पछाडि हामी एक हिसाबले हामी सफल भएका छौँ। अत्यन्तै उत्साहित छ सबैजना, होल टिम नै।
जस्तो भनौँ न दाइ, यसपटक हुन त दाइ मिडिया क्षेत्रमा अथवा नेपाली चलचित्र क्षेत्रमा मिलन च्याम्सको नाम प्राय धेरै किसिमले चर्चामा आउँछ दाइ, सफलताको हिसाबले गर्दा अथवा कहीँ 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 कतै कन्ट्रोभर्सीको हिसाबले पनि आइरहेको हुन्छ होइन। र हामीले वीर विक्रमदेखि नै देखिआएको कुराहरू हामीले यदि नजरअन्दाज नगर्ने हो भने मिलन च्याम्सको पछाडि दुश्मनहरूको लाइन कम छैन, यो धेरै मिडियामा आइसकेको कुरा पनि हो। र जहाँसम्म यसपटक पनि वीर विक्रम 2लाई त्यही समस्याले घेरे आउँदा, किनभने हामीले सुनेअनुसार कहीँ कतै धेरै ठाउँमा वीर विक्रम 2 को पोस्टर पनि च्यातिएको छ, हामीले त्यो पनि सुनेका छौँ। त्यसै गरेर क्योफेक्स लगायत थुप्रै हलहरू सिनेमा घरहरूमा चाहिँ सो पनि एकदम कम दिएको छ। यति राम्रो चलचित्र बनेको हुँदाहुँदै पनि यति धेरै दर्शकहरूले माया गर्दा गर्दै पनि सो कम दिएको छ, यहाँ पनि राजनीति भइरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। दाइलाई के लाग्छ दाइ?
त्यो भएको छ, किनभने पोस्टर च्यातिएको छ ठाउँ ठाउँमा। अब मैले त्यो कुरा बोलेँ भनेदेखिलाई अथवा त्यो कुरा चाहिँ नि लाई चाहिँ मैले केही कुरा लेखेँ अथवा कसैलाई चाहिँ नि हारगुहार गरेँ भनेदेखिलाई फेरि त्यसको गलत अर्थ लाग्छ क्या, ए यो बेकारमा त्यत्तिकै कन्ट्रोभर्सी बनाइरहेको छ आफै भनेर भने जस्तो हुन्छ होला भनेर दुःख लाग्यो। हिजो धेरै ठाउँमा डुल्यो, त्यो ठाउँमा चाहिँ पोस्टर च्यातिएको छ हाम्रो। अब त्यो कसले च्याते मलाई थाहा छैन, किनकि आफूले आँखाले देखिएन होइन। र अलिकति हलहरूले पनि अलिकति चाहिँ जुन प्राइम सो हुन्छ दर्शक आउने त्यो टाइम अलिकति नपाउँदाखेरि दुःख लाग्यो। म त चाहिँ नि क्लियर कुरो के हो भनेदेखिलाई किराँतीको बच्चा त्यस्तो चाहिँ नि एकदम स्ट्रेट फरवर्ड बोल्ने मान्छे हो। त्यो हिसाबले अलिकति खुट्टा तान्ने काम चाहिँ भइरहेछ, ठिकै छ। तर दर्शकले साथ दिनुभएको छ जे जति छ त्यो कुरामा, किनकि हाम्रा लागि त दर्शक भगवान् हुन्। आज चाहिँ नि यो ठाउँमा जुन ठाउँमा छौँ चाहिँ नि जति फिल्म बनाइरहेको छौँ दर्शकको माया र सहयोग साथले गर्दाखेरि नै हो। त्यसमा मेन कुरो चाहिँ नि अब अलिकति दुःख लाग्ने कुरो भनेको चाहिँ अब यस्ता क्रियाकलापहरू चाहिँ नि नगरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ, तर के गर्ने यहाँ यस्तै छ।
जस्तो भनौँ न, तपाईँले यो कुराहरूमा कहीँ कतै एक्सन नलिरहँदा फेरि भोलि पनि तपाईँको नेक्स्ट प्रोजेक्टमा यही किसिमको समस्या दोहोरिन सक्ने पनि लाग्दैन?
त्यो चाहिँ मलाई धेरैले एक्सन लिनुपर्छ, यो के हो छानबिन गर्नुपर्छ पनि भने। अब मैले फेरि यहाँ अलिकति कुरा केही बोलेँ भने पनि फेरि एकदम नराम्रो न्युज बनाइदिन्छ क्या। त्यही भएर म बोल्नै छोडेको। जस्तै म हिजो अस्ति प्रिमियरमा मैले इन्टरभ्यू नै दिइनँ होइन। अब सानो कुरा बोले पनि अब किनभने म अलिकति स्ट्रेट फरवर्ड बोल्छु, त्यो कुरा घुमाएर बोल्दिनँ। अनि त्यो हिसाबले पनि मैले बोलेका कुराहरू अलिकति नेगेटिभ तरिकाले सम्प्रेषण गरेर चाहिँ दर्शक सामुन्ने पुऱ्याइन्छ। र अहिले चाहिँ म अलिकति कम बोल्न सुरु गरिरहेको छु क्या अहिले। अनि म चुप लगाएर बसेँ, ठिकै छ जे छ, भगवान् चाहिँ नि हुनुहुन्छ होइन। किनभने जसले चाहिँ नि त्यसरी त्यो खालको व्यवहार त्यो किसिमको क्रियाकलाप गरेको छ, पक्कै पनि कुनै न कुनै दिन चाहिँ नि भगवान्ले त्यो सजाय त दिन्छ नि। त्यो त
त्यसो भनौँ न, हिजोको दाइ पहिलो ओपनिङ एकदमै राम्रो भयो होइन, देशभरदेखि राम्रो खबर आयो। ओपनिङको हिसाबले दाइ केही कति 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 उठ्यो ओपनिङमा, कहीँ कति रकम उठ्यो, त्यस्तो दाइले के जानकारी आएको छ अहिलेसम्म?
एकदमै चाहिँ नि राम्रो क्वेसन, किनकि हिजो भेली बाहिर अत्यन्तै राम्रो भयो, काठमाडौँमा पनि धेरै राम्रो भयो होइन। हामी हल हल डुलिरहेको थियौँ पहिलो दिन नै त्यो छ क्या। शुक्रबार चाहिँ अलिकति डाउन नै हुन्छ क्या। र अब काठमाडौँ आज झन् शनिबार आज त झन् एकदमै राम्रो भइहाल्यो होइन। मैले लाइभै गराएको थिएँ फेसबुकबाट, राम्रो छ, दर्शकको साथ एकदम राम्रो छ।
हजुर, जस्तो भनौँ दाइ, अब आजको दिन शनिबार होइन, निकै कम सो, धेरै कम प्राप्त गर्नुभएको छ। भोलिको दिनबाट दाइ सोको लागि के छ दाइ तयारी? तपाईँहरूले पनि अलिकति बढाउने अथवा त्यसलाई अलिकति राइज गर्ने त केही प्रयास त गर्नुभएको छ होला नि दाइ?
छैन प्रयास गरेर कति भन्ने, अब यो घरिघरि यस्तो लाग्छ कि कतिपय निर्माताहरू कति पीडामा हुनुहुँदो रहेछ होइन, हुन्छ होला त्यो चाहिँ नि राम्रो चलचित्र बनाइन्छ करोडौँ खर्च गरेर, अनि पछि गएर चाहिँ नि अब हलमा चाहिँ नि जुन आफूले भने जस्तो सो नपाउँदाखेरि चाहिँ अब यहाँ त जसको चाहिँ नि शक्ति उसकै भक्ति भने जस्तो छ होइन। ठिक छ, तर दर्शकहरूले माया गरिरहेको छ, बाहिरका विदेशका दर्शकहरूले चाहिँ नि फोन गरेर चाहिँ शुभकामना दिइराख्नु भएको छ। विदेशमा मेरो फिल्म चाहिँ नि सबै ठाउँमा प्रायः चल्छ नै होइन। अब के अरे मेन कुरो चाहिँ दर्शकको साथ हो, ठिक छ,
जस यो कुरामा त हामी पनि कुनै पनि दुई मत राख्न सक्दैनौँ, किनभने दाइको चलचित्रलाई कुनै प्रब्लम छैन, किन नेपालमा भन्दा पनि दाइको विदेशमा धेरै ठाउँमा दाइको चलचित्र चल्छ र त्यो हिसाबले गर्दा दाइले चाहिँ रकमको हिसाबले, लगानीको हिसाबले दाइ सुरक्षित हुनुहुन्छ भनेर हामी पूर्ण विश्वास पनि छौँ होइन दाइ। अब दाइ जाँदा एक दुईवटा क्वेसन मात्रै म तपाईँ राख्न चाहन्छु होइन। वीरविक्रम 2 जब बन्दै गर्दा दाइ धेरै दर्शकहरूले वीरविक्रम 1देखि कन्टिन्युटी हुन्थ्यो कि भनेर धेरैले आशा पनि राख्नु भएको थियो होला, तर यहाँ दाइ कथै चेन्ज भयो होइन। भनेपछि दाइ त्यो कथा चेन्ज हुनुको कारण के थियो दाइ? र दोस्रो कुरा, अब वीरविक्रम 3 यदि बन्यो भने त्यहाँदेखिको कन्टिन्युटी होला या नहोला दाइ?
त्यो अहिले नै केही पनि भन्न सकिन्न। मेन कुरो के हो भनेदेखिलाई वीरविक्रम 2 अहिलेको सन्दर्भमा अत्यन्तै दर्शकले मन पराइदिन्छ। वीरविक्रम 1लाई चाहिँ बिर्सिनु भयो दर्शकहरूले, कसैले पनि मलाई क्वेसन सोधाइन्छ वीरविक्रम 1 त बरु राम्रो थियो भन्ने पनि कसैले भनेको छैन, 2 यस्तो राम्रो बन्यो कि चलचित्र। अब त्यसले गर्दाखेरि अब 3 4 बनिन्छ बनिँदैन त्यो त थाहा छैन, त्यो त पछि, किनकि यस पछाडिका मेरो प्रोजेक्टहरू एक दुईवटा इम्पोर्टेन्ट प्रोजेक्टहरू मैले गर्नै पर्नेछ। त्यो कारणले गर्दाखेरि अहिले नै केही पनि भन्न सकिन्न
दाइ यता कता दाइ मिलन च्याम्सले अब सन्यास लिने तयारीमा छ भन्ने पनि कुरा दाइ न्युजहरू यसो घुमिरहेको थियो दाइ मार्केटमा दाइ, कति सत्य
होइन। त्यो चाहिँ होइन, त्यो चाहिँ तर हुनु मान्छेको अब सोच न हो, मेरो भोलि गएर मैले लिन्न भन्न सकिन्न, लिने सोच चाहिँ बनाएको चाहिँ हो।
किनभने कतिले चाहिँ के भन्यो भने वीरविक्रम 2 नै अन्तिम चलचित्र पनि भनेको दाइ।
होइन, अन्तिम चलचित्र मैले भने हो, अन्तिम चलचित्र हो नै, अनि हो नै अन्तिम।
हजुर हजुर
अब दुई बनिन्छ त, बनिँदैन नि त होइन, यो अन्तिम चलचित्रै हो। तर किनभने अब भोलि गएर अब मेरो चाहिँ नि सोच परिवर्तन भयो भने त छोड्न पनि त सक्छु नि त, किनकि यो इन्डस्ट्रीमा चाहिँ नि खुट्टा तान्नेहरू धेरै भए क्या। त्यो कारणले गर्दाखेरि अब भोलि चाहिँ नि अब यसरी नै चाहिँ नि खुट्टा तान्या तान्यै गर्छ, यसरी नै चाहिँ नि लडाउने काम गरिन्छ भनेदेखिलाई यसो ठाउँमा कति लड्ने भन्ने क्या म एक्लोले। त्यो भएर मेरो काम हो एउटा कुरा के हो भने मेरो धर्म के हो भने राम्रो चलचित्र बनाउने जान्छ, त्यति मात्रै हो। बाँकी त दर्शक हुनुहुन्छ, त्यही नै ठुलो कुरा हो क्या।
दाइलाई वीर विक्रम 2 को सफलताको लागि धेरै धेरै शुभकामना। र अन्तिममा दाइ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई वीर विक्रम 2 चलिरहेछ भव्यताका साथ, गएर हेर्नुहोस्, don't miss it, एकदमै राम्रो छ चलचित्र, एकदम राम्रो छ।
हजुर, thank you so much दाइ। र दर्शकबिन, अब हामी चलचित्रका कलाकारहरूसँग पनि थोरै हामी भलाकुसारी गर्नेछौँ, उहाँहरू भित्र हुनुहुन्छ, उहाँसँग हामी अब कुराकानी गर्नेछौँ। त्यसै दर्शकबिन, हामी वीर विक्रम 2 का कलाकारहरूसँग कुराकानी जाँदैछौँ। हामीसँग चारैजना चलचित्रका मुख्य कलाकारहरू हुनुहुन्छ, उहाँहरू यहाँ रेस्टमा बस्नु भएको छ किनभने रिभ्यूको लागि उहाँहरू सबै आउनु। तपाईँहरू सबैजनालाई एक स्वागत छ।
धन्यवाद।
यस्तो वीर विक्रम 2 को रिभ्यूको लागि आउनु भएको छ होइन, तर त्योभन्दा अगाडि फर्स्ट ओपनिङ त्यत्तिकै राम्रो भयो र आज बिहानदेखि अष्टनारायणको पनि हामी लाइभ हेरिसक्यौँ, निकै प्याक छ होइन। कतिको एक्साइटेड हुनुहुन्छ र कस्तो लागेको छ तपाईँलाई?
एकदम खुसी लागेको छ होइन, अब यति धेरै माया आइरहेको छ, सो त्यही हो, हामी खुसी छौँ।
कति के भन्नुहुन्छ?
खुसी खुसी खुसी। Thank you so much अनिशेषलाई होइन, दर्शकलाई धन्यवाद।
यो माया हो,
आज बिहानैदेखि फर्स्ट सोदेखि नै हाउसफुल भएको छ सबै अल नेपाल होइन, सो thank you.
अब म यता बुद्धिजीलाई पनि सोध्न चाहेँ, तपाईँलाई कस्तो लाग्यो?
हजुर, खुसी खुसी लाग्यो, माया।
माया हो,
सबैजना खुसी मात्रै हुनुहुन्छ।
यो एकदम माया हो।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूको मायाको लागि।
हजुर, म एक दुईवटा क्वेसनहरू तपाईँलाई राख्न चाहन्छु होइन, जहाँसम्म लाग्छ केही कन्ट्रोभर्सी पनि होला होइन,
त्यही नै होला।
पाँचवटा
ल 5-6वटा सोध्नु न यस्तो त।
जस्तो भनौँ न, तपाईँहरूलाई कतिको यो कुरा थाहा छ कि छैन, वीर विक्रम 2 को पोस्टर धेरै ठाउँमा च्यातिएको छ, तपाईँले यो फेसबुकतिर पनि हेर्नु भएको छ होला।
हजुर हजुर, हामीले पोस्ट चाहिँ हेरिरहेको थियौँ होइन। अब हामीलाई माया गर्ने मान्छेहरूले पोस्ट गरिरहनु भएको रहेछ फेसबुकमा होइन। अब त्यो कतिको सत्य हो के नभइकन अब हामी एज एन एक्टर चाहिँ हामीले केही नै भन्न मिल्दैन। सो अफकोर्स उहाँहरूले चाहिँ बकाइदा फोटो राखेर स्ट्याटस लेख्नु हुँदाखेरि चाहिँ अब त्यही ठाउँमा अर्को फिल्मको फोटो छ, हाम्रो छैन। अब त्यो अब हामीले चाहिँ अब यसले फलानुले गरेको भन्न त सकिँदैन, किनभने अब त्यो होला लाइक नर्मल मान्छे पब्लिकले नै गर्नुभएको छ होला होइन। तैपनि अब नेपाली फिल्मलाई अब हाम्रो प्रड्युसरहरूले त्यसकै लागि पनि कति पैसा खर्च गरिदिइरहनु भएको हुन्छ, खर्च गरिरहनु भएको हुन्छ। त्यो मुभीको प्रमोसनल हाम्रो मटेरियल हो। अनि ठिक छ, हलमा फिल्म हेर्न जाँदा हुँदैन, त्यो अर्को कुरा हो, तर सम्मान गरिदिउँ एकअर्कालाई भन्ने चाहिँ लाग्छ सधैँ।
जस्तो पल्जी के भन्न चाहनुहुन्छ, किनभने वीर विक्रम 2 को पोस्टर र जात्राको पोस्टर सँगसँगै हुँदा जात्राको पोस्टरलाई केही पनि गरिएको छैन, वीर विक्रमको लस्करै सम्पूर्ण पोस्टरहरू च्यातिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ, पब्लिकले नै हो जस्तो लाग्छ कि अथवा कहीँ कतै तपाईँहरूको प्रगति देखेर भित्रकै चलचित्र क्षेत्रकै मान्छेहरूको कहीँ कतै दुश्मनी निकाल्न खोज्या हो कि?
अब यही नै हो भन्न मिल्दैन होइन केही पनि, तर जे नहुनु थियो भयो होइन, नहोस् त्यस्तो, अब सबैलाई माया गरौँ, त्यही हो।
यसमा कुनै कमेन्ट गर्न चाहनुहुन्न?
नो कमेन्ट्स। अब त्यही त, अब माया गरिदिउँ सबै चलचित्रलाई होइन, त्यो पोस्टर एउटा च्यात्ने एउटा नच्यात्ने नगरौँ भन्ने मात्रै हो। हजुर, त्यो होइन
हजुर, च्यातेपछि दुइटै च्यात्ने भन्नु
होइन होइन, सम्मान, एकअर्काको सम्मान गर्नु चाहिँ जरुरी छ होइन।
भन्नाले कि नच्यातौँ भने कि नच्यातौँ
होइन, हामीले फलानुको च्यातिदिनु मैले अघि पनि भनेँ नि होइन, किनभने एकजना प्रड्युसरले यति धेरै पैसा खर्च गरिरहनु भएको हुन्छ त्यो सामानहरू बनाउनको लागि। सो त्यसले केही माइने राख्छ हाम्रो फिल्मसँग होइन। त्यो हाम्रो प्रचार प्रसारको सामग्री हो। त्यो कुराले गरेर बाटोमा हिँड्ने कति धेरै दर्शकहरूलाई चाहिँ थाहा भइरहेको हुन्छ कि फिल्म लागेको छ भनेर। त्यो सबै फिल्मलाई म त हाम्रो सबैजना यो नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने सबैजनालाई सम्मान गरौँ, त्यही नै हो हामीले भन्ने।
जस्तो पल्जी अर्को कुरा, सो पनि एकदम कम दिएको छ वीर विक्रम 2 होइन, जात्राको दाँजोमा धेरै कम सो दिएको छ, आधै भन्दा पनि हुन्छ होइन, देशभरकै हालत त्यस्तो छ, विशेष गरी क्युएफएक्समा त्यो देखिएको छ। तपाईँ के भन्न चाहन्छ यो विषयमा? यहाँनिर पनि त राजनीति भएको हो नि त, किनभने यो विषयमा केही कुराहरू निर्देशकज्यूले पनि बोल्नु भएको छ, तपाईँ कलाकारको हिसाबले के भन्न चाहनुहुन्छ?
होइन, हामीलाई त अब सो राम्रो भयो भने हामीलाई राम्रो हो होइन, किनभने अब फिल्मको बिजनेस वाइज सबै कुराहरूले गर्दा सोले पनि धेरै फरक पार्छ। अब त्यो क्युएफएक्सकै कुरा हो, अब उहाँले किन कम दिनुभयो होइन, त्यो उहाँलाई थाहा होला होइन। सो अरू के भन्नु छैन, तर जति सो दिनुभएको छ सबैमा राम्रो मान्छे दर्शकहरू आउनु भएको छ, यसको लागि दर्शकलाई thank you so much.
जस्तो म यता बुझिदालाई सोध्न चाहेँ होइन दाइ, बिहानबाट घुम्दै गर्दा होइन दर्शकहरूको प्रतिक्रिया के छ दाइ विशेष गरी?
हामी अस्त्रनारायण पुग्दाखेरि चाहिँ सबैको एकदम रेस्पोन्स र हलमा सिट एउटै खाली नहुँदाखेरि चाहिँ हामी पनि एकछिन उभिएर हेऱ्यौँ, मजाले इन्जोय लिएर हेर्नु भएको देखेर चाहिँ मक्ख पऱ्यौँ।
वर्षाजी के भन्नुहुन्छ?
एकदमै खुसी लागिरहेछ। जस हिजोको भन्दा आज अझ बेटर भएको छ होइन अकुपेन्सी। अब आजभन्दा भोलि अझ बेटर हुन्छ होला, किनभने एउटा वर्ड अफ माउथ पनि हो। वर्ड अफ माउथले अब फिल्म राम्रो बनेको छ भनेपछि जति जेसुकै गरे पनि आखिरमा राम्रो फिल्म त चल्छ भन्ने चाहिँ हामीले I think त्यही कुरा लागु भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो भनौँ न, हामीले सुन्दै गर्दा धेरै दर्शकहरूले अथवा धेरै मिडियाकै लाइनका व्यक्तिहरूले पनि वर्षाले अब आएर चाहिँ सही चलचित्र चुज गर्यो कि यसपछि वर्षाको करियरमा चाहिँ धेरै कुराहरू चेन्जेस हुनसक्छ कि भनेर धेरै आकलन गर्नुभएको छ। दाइ हजुरलाई चाहिँ कस्तो लाग्छ?
त्यो त अब खुसीको कुरा हो होइन। अब एउटा राम्रो टिमसँग काम गरिसकेपछि प्रतिफल पनि राम्रो नै आउँछ। अब चलचित्र पनि राम्रो बनेको छ, क्यारेक्टरलाई एकदमै जस्टिस गराउनु भएको छ डिरेक्टरले पनि, र हामीले पनि आफ्नो साइडबाट सक्दो गरेका छौँ। अब त्यो किनभने कहिलेकाहीँ चाहिँ अब नजानेर पनि धेरै ठाउँमा फेल खाइएको छ होइन। अब कति कुराहरू थाहा हुँदैन, यसमा चाहिँ सबै कुरा मिलेको भएर पनि त्यो भएको होला सायद।
जस्तो म एउटा सानो कुरा जोड्न चाहन्छु तपाईँहरूसँग होइन, किनभने सायद यो चिज वीर विक्रम दुईसँग टच त होइन, तर पनि मैले तपाईँलाई एज अ सिम्पल क्वेसन मैले सोध्न चाहेँ होइन। केही समय केही दिन अगाडि मात्रै तपाईँ र वर्षाजीको एउटा चाहिँ मिलन भएको भन्ने कुराहरू आएको थियो, जहाँसम्म दुश्मनी थियो कि थिएन त्यो पनि थाहा छैन होइन, मिडियामा खेलेको कुरा होइन। अब तर पनि हामीले त्यही कुरालाई यदि थाती राखेर सोध्ने हो भने अहिले आएर तपाईँहरूको सम्बन्ध के?
सम्बन्ध एकदमै क्लियर छ, एकदमै राम्रो छ होइन। उहाँले अस्ति प्रिमियरमा पनि मैले उहाँलाई बोलाएको थिएँ, उहाँ आउट अफ भ्याली जानुभएको रहेछ, त्यही भएर आउन पाउनु भएन। उहाँले एपोलोजाइज पनि गर्नुभएको थियो इन्स्टाको थ्रुबाट होइन, हेर्छु म पक्कै पनि सँगै बसेर हेर्ने भन्ने कुरा भएको छ। सो एकदमै राम्रो छ रिलेसन।
मैले सुनेअनुसार त अब छिटै नै तपाईँहरू दुईजना एउटै चलचित्रमा देखिनु हुँदैछ भन्ने पनि सुनेको छु मैले, कति सत्य कुरा हो यो चाहिँ?
ल त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ अहिले मलाई चाहिँ त्यो कुरा आएको छैन।
हजुरलाई आएको छैन भनेपछि।
हजुर हजुर।
अनि तपाईँको स्ट्याटसबाट वर्षाजी रुनु पनि भयो भन्ने पनि कुरा आएको थियो नि मिडियामा।
इमोसनल हुनुभयो अरे अब भन्ने सुनेको मैले पनि, अब भनिरहनु भएको थियो उहाँले पनि। हजुर।
त्यसो भए दाइ भनौँ न तपाईँको क्यारेक्टर होइन अरू चलचित्रभन्दा यहाँ आएर धेरै कुराहरू चेन्जेस भयो होइन, धेरै दर्शकहरूले तपाईँलाई नयाँ तरिकाले देख्नु पनि भयो होइन। अब आगामी दिनमा बुद्धिजीको क्यारेक्टरमा कतिको चेन्जेस होला? किनभने जहाँनिर एउटा हाइटको क्यारेक्टर थियो त्यो चिजलाई तपाईँले लामो समयसम्म फलो गर्नुभयो भने त्यसपछि आएर जहाँसम्म लाग्छ अरू चलचित्रभन्दा वीर विक्रम दुईमै आएर तपाईँको क्यारेक्टर पूर्ण रूपमा चेन्ज भयो, यो क्यारेक्टर भोलिको दिनमा कन्टिन्युटी होला?
यस्तो छ, क्यारेक्टरको लागि त सबभन्दा पहिलो कुरा त कथा हुनु पर्यो, कथापछि डिरेक्टरको भ्यू हुनु पर्यो। म फल्नालाई चाहिँ यस्तो खालको क्यारेक्टर बनाउँछु भन्ने त्यो खालको अवसर पाएँ भने म अत्यन्तै भाग्यमानी। जस्तै वीर विक्रम 2 मा मिलन चाम्स दाइले मलाई त्यो अवसर दिनुभयो होइन। मलाई चाहिँ अलिकति डाउट चाहिँ लागिरहेको थियो, भिलेन यो खालको सिन how यो त अरू मान्छे त इरिटेट हुन्छ होला हौ दाजु भने, होइन तिमी चेन्ज भने चेन्ज। एउटा आर्टिस्टलाई डिफ्रेन्ट क्यारेक्टर गर्न पाउनु र क्यारेक्टरलाई जस्टिफाई भयो भने चाहिँ त्यो जस्तो सन्तुष्टि त अरू मिल्न सक्दैन। अरू आगामी दिनहरूमा पनि त्यस्तो खालको डिफ्रेन्ट क्यारेक्टर आयो भने, अलिक मेहनत गर्ने खालको क्यारेक्टर आयो भने खुसी हुन्छु जस्तो लाग्छ।
दर्शकवृन्द अब हामी अन्त्यमा छौँ होइन। म हजुरजनालाई सबै चारजनालाई एउटा एउटा मात्रै प्रश्न सोध्छु होइन, किनभने अब अलिकति समय पनि कम छ होइन। तपाईँहरूले मिडियामा धेरै इन्टरभ्यू दिइसक्नु भएको छ, धेरै कुराहरू खोलि पनि सक्नु भएको छ चलचित्रको बारेमा, एक्सपिरियन्सको बारेमा होइन। तर तपाईँहरू चारजनाले एउटा एउटा एक्सपिरियन्स सेयर गर्नुहोस्, त्यो अहिलेसम्म तपाईँले मिडियामा बताउनु भएको छैन।
फिल्मको बारेमा
फिल्मको बारेमा, फिल्मको एक्सपिरियन्स, सुटिङको एक्सपिरियन्स अथवा सम्झिन लायक क्षण अहिलेसम्म कुनै मिडियामा भन्नुभएको छैन है। फेरि
त्यसो भए सब भनेको छैन, सबै भने।
तासमा हारेको पैसा हारेको थियो नि तिमीले, तिमी पैसा हारेको थियो नि एकदम धेरै।
कुनै त छुट्यो होला।
ए अँ, हामी त्यहाँ मेरो चाहिँ हामी कल ब्रेक खेल्दा, तास खेल्दा चाहिँ फिल्मको सुटिङ सकेपछि हामी तास खेल्थ्यौँ एक दुई राउन्ड होइन।
हजुर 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 हजुर
त्यो बेला चाहिँ म मजाले पैसा हारेको थिएँ क्या, र थाहा छ नि कि थाहा नहुनु, लगभग 5-6 हजार नै हारेको थिएँ हामी, 4-5 हजार भन्नाले त्यो ओभरअल कि एक दिनमा 1000, 1200, 1500 गर्दै।
हजुर, कति हार्नु भएको थियो कि थाहा छ?
अनि यसमा सबभन्दा खुसी चाहिँ नाजिर थियो।
म चाहिँ किन खुसी थिएँ
भन्न मिल्दैन भन्दैछु, कुरा सक्नुहुन्थ्यो नि पहिला। नाजिर खुसी थियो भन्न मिल्दैन, त्यहाँ अरू तत्त्वहरू थिए खुसी हुने होइन।
हजुर
मैले पनि त्यति बेला पैसा दिएँ,
उसले चाहिँ मलाई सापट दिएको थियो, बरु पल ठिक छ नि त, पैसा फिर्ता नदियो भन्थ्यो।
मैले दिएको पैसाबाट चाहिँ उसले जितेको थियो।
हजुर, त्यो सापट्टि फिर्ता भयो।
पछि मैले म्यारेज खेलेर जितेको।
भयो भयो,
अब तपाईँको सुनाइदिनुहोस्।
मेरो त सबै भनिसकेँ। के छ त मिजु मेरो? ए हो, अहिलेसम्म मिडियालाई नभनेको कुरा मिजु, मिजु मिजु।
अरे
अनि कुनै कुनै त होला नि, कुनै त्यो मिचो त कुनिसक्यो नि, कुनै त होला नि त।
यस्तो क्वेसन सोधिदिनु भने तपाईँले
कसै सबै भनिसक्यो कि होइन, त्यो थाहा नै छैन
कि अघि नै भने मैले हामीले प्लान गर्दै बस्थ्यौँ।
अब के कस्तो खोज सोचेको सोच्यो भने तपाईँ भनिहाल्नु त।
सोच्दै सोच्दै गएर मलाई पनि आएन।
मलाई त पुरा सोध्दै सोध्दै गर
त्यति धेरै खुल्या छैन किनभने मैले इन्टरभ्यूमा हेर्दै गर्दा उहाँले धेरै बोल्नु भएको छ, तपाईँ कम बोल्नु भएको छ।
मेरो पनि त्यो सबै भाइ मेरो त्यस्तो हुने छैन।
एउटा चाहिँ मैले सम्झेँ त्यस्तो खालको त होइन। हामी चाहिँ जाँदाखेरि चाहिँ 2-2.5 घन्टा उकालो राई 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 जानु पर्थ्यो होइन। अनि आउने बेलामा चाहिँ सिधा थियो कि। एक दिन चाहिँ म के गरेँ भने यसो विचार गरेँ, यो चिप्लेट खेल्दै गयो भने त आधा घन्टामा पुगिन्छ भनेर तलतिर ओर्लिँदा आउँदा चाहिँ चिप्लेट खेल्दै आएको म आधा घन्टामा ढ्यान्टऱ्याङ आइपुगेँ है।
तपाईँ भन्नुहोस् न अब सम्झिनुहोस्।
हामी पनि त्यो उकालो चढ्दाखेरि, त्यही उकालो चढ्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो होइन। म चाहिँ आधा बाटोबाट नै नसक्ने भएर म फर्किन्छु भन्दै बसेको, निकै बेर बसेँ। पछि बिस्तारै मलाई तान्दै तान्दै त्यो हाम्रो उसले के अरे मिलन भाइले, अर्को एकजना एसिस्टेन्ट भाइ हुनुहुन्थ्यो, उहाँले तान्दै तान्दै लिएर जानुभयो। अनि फाइनली त्यहाँ पुग्यो। पछि फर्किँदा चाहिँ बुद्धि दाइ हामी सँगै फर्केको थियौँ है, सँगै फर्केको थियौँ।
अनि हिउँ परेर त्यहाँ
अनि
मलाई याद आयो नि के अरे जुन त्यो बुद्धि दाईको सिनमा उहाँको गोठमा चाहिँ एउटा सिन छ होइन, बुद्धि दाईको र मेरो, त्यो पनि मोन्टाज सिन हो होइन। लास्टमा बुद्धि दाईले सम्झिनुहुन्छ क्लाइम्याक्सको बेलामा। अनि त्यो ऊ बनाएको थियो कि छाप्रो जस्तो बनाएको थियो नि, त्यो दुईवटा लेयर गरेर त्यो फिल्म हेर्नुभएको छ भने उहाँहरूले बुझ्नुहुन्छ, नहेर्नु भएको छ भने उहाँहरूले फिल्म हेर्दा बुझ्नुहुन्छ। बुद्धि दाईको इन्ट्रोडक्सन हुने सिनमा चाहिँ छ त्यो मचाङ जस्तो बनाएको छ दुई तले। त्यो हावाले यति जोडसँग हल्लाउँथ्यो बुद्ध र म माथि बस्दा हामीले यति डराइ डराइ गरेको, त्यसरी हाम्रो मात्रै थाहा छ।
त्यहाँ हाँस्न चाहिँ मलाई चाहिँ अलिकति सजिलो पनि थियो, डराइ डराइ हाँस, डराइ डराइ गर्नलाई सजिलो थियो।
यस्तो हाँस्दा त अनेस्टली भन्दाखेरि त्यो सिन होइन, अब माथिबाट खिच्दाखेरि चाहिँ तल चारजनाले चाहिँ खुट्टा समाएर बसेको थियो कि रियालिटीमा चाहिँ
मेरो लागि त त्यो एकदमै नर्मल थियो, किनभने त्यहाँ जति हल्ले पनि मलाई त इजी थियो। नाजिर चाहिँ सातो गएको थियो त्यो सिनको लागि।
अलिकति सातै त होइन, अलिकति डर लागेको थियो त्यति
त्यति
अब तपाईँहरूलाई वीर विक्रम 2 को सफलताको लागि धेरै धेरै शुभकामना होइन। र जहाँ जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हलमा लागिसकेको छ होइन, एकदमै नजिकको हलमा लागिसकेको छ तपाईँको। सो वीर विक्रम 2लाई माया गरिदिनुहोस्, नहेरेकोहरूलाई चाहिँ सम्पूर्ण दर्शकहरूलाई हेरिदिनुहोस् भन्न चाहन्छु।
त्यही नै। यति धेरै माया देखाइदिइरहनु भएको छ। सो अझै भोलि छ टाइम होइन, अझै मजाले आफ्नो टाइम भ्याएर मिलाएर गएर फिल्म हेरिदिनुहोस्।
वर्षाजी के भन्नुहुन्छ?
त्यही हो, अब चलचित्र रिलिज भइसकेको छ, सो सबैजनाले आफ्नो टाइम मिलाएर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् हामी सबैजनालाई, त्यही नै भन्नु छ।
अब बुझी दाइले चाहिँ बागबहादुर क्यारेक्टर हो यो भन्नुपर्ने हुन्छ थोरै।
के चाहिँ क्यारेक्टरको बारेमा?
मलाई कतिले माया गर्छ
ए
क्यारेक्टर भनिदिनु पऱ्यो
होला,
क्यारेक्टरमा
दर्शकहरूलाई चाहिँ, रिक्वेस्ट गर्नु पऱ्यो तपाईँले चलचित्र हेर्नको लागि।
मलाई कति धेरैले माया गर्छ, मलाई सबैले माया गर्छ, मलाई सबैले माया गर्छ।
मलाई कसैले माया गर्दैन। ए हो, मलाई सबैले माया गर्छ, त्यति पो हो त।
हजुर दर्शकबिन, उहाँले एकदम व्यस्त हुनुहुन्छ अहिले, रिभ्यूको लागि पर्खिराख्नु भएको छ, तर पनि थोरै समय तपाईँहरूले उपलब्ध गराइदिनु भयो दर्पण मिडियालाई। दर्पण मिडियाको होल टिमको तर्फबाट सफलताको लागि शुभकामना भन्न चाहन्छु र त्यसै गरी तपाईँहरू सबैजनाले अझैबाट दर्शकहरू माया पाउनुहोस्। हामी धेरै धेरै शुभकामना दिँदै thank you so much तपाईँहरू सबैजना।
दर्पण मिडियालाई पनि thank you so
Thank you.
Thank you, thank you so much.
much.
उहाँ पनि हुनुहुन्छ है, उहाँ आउनु त, यहाँ पनि पलजी यहाँ पनि हुनुहुन्छ।
हजुर ल, thank you. मैले हिजो पनि स्टोरी हालेको थिएँ तपाईँको, फेरि आज पनि आउनुभयो, राम्रो, एकदमै राम्रो लाग्यो, thank you. हजुर हाम्रो युनिसा हुनुहुन्छ।
अनि सुन, हाम्रो न हजुरआमा भइसक्छ नि दिदी।
ओके,
सबैभन्दा फर्स्ट यो हजुरकै उयो गरेर अनि मैले हजुरकै उयो गरेँ कि।
कति राम्रो ल, सबै मेरै रहेछ। Thank you so much है।
फोटो खिच न कि।
तपाईँले पहिला देखाउनु ल।
पलजी
I love you. तिमीले लेखेको सबै?
हजुर
ओके, नाइस नाइस।
नाइ नभन्नुको बेला
हजुर, हजुरको फर्स्ट फिल्म नआइरहनु पो अनि हामीलाई fans.
मेरो my Valentine.
17 गते।
Okay, Paul Parina, Paul Parina, तिमी परिना हो?
ए
हजुरको बारेमा नि लेखेको छु।
आँचल, ओके, पल, मेरो बारे सबै।
हजुरको मैले युट्युबमा हेरेर लेखेँ।
ए ओके ओके ओके, 46 साल फागुन 10 गते मेरो बायोडाटा सबै रहेछ। Good good, thank you so much, यति धेरै माया गर्नुभएको छ।
एकदम ठुलो फ्यान हो हामी त।
हस्, thank you thank you. ए ल, यो पनि रहेछ होइन। पल्लो सबैभन्दा प्यारी हिरो हो, किनभने मैले उहाँको मसा। Thank you so much, thank you. कति राम्रो। यो चाहिँ तपाईँ होइन त सतगतिको बेला होइन?
हजुर हजुर, आँचल दिदी र हजुर आउनुभयो।
ल thank you, यति धेरै माया गर्नुभएको छ। पछि फेरि भेट ल, रसै भेटेँ कि अब।
Oh my God, photo. हजुरलाई भेटेर
1 3
हृदयभरिमा आइसक्नु न हजुर रियल।
आउँछ आउँछ।
1 2 3
अनि त्यो के त
1 12 3 4 5 6 हाम्रो छ 6 6 6 हाम्रो छ 6 6 6 हाम्रो छ 4 5 6 6 6 6 हाम्रो देशी छ 6 6 6 6 6 6 हाम्रो छ।